गुड मर्निङ, नमस्ते। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी चाहिँ बिहान उठेर है ब्रेकफास्टको लागि आएर ब्रेकफास्ट खाइसक्यो भनौँ न। अब कफी खानु छ। अहिले चाहिँ हामी यहाँ कफी सफी खाँदैछौँ। आजको यात्रा हाम्रो भरतताल होइन है। अब हामी चाहिँ यहाँबाट खाजा खाइहाल्यो। अब हामी निस्किन्छौँ भरततालको लागि। गाडी चाहिँ यहाँ राखेको थियौँ, यसो हल्का फुल्का पखालियो, कपडा पनि सुकिसक्यो। अहिले चाहिँ हामी हेटौँडा बजार चोक आइसक्यौँ। यहाँबाट चाहिँ राइट लाग्छौँ। बिचमा भिडियो बनाउनु पनि पाइएन, अलिकति मोबाइलको नि अपडेट भइसकेपछि चाहिँ अलिकति समस्या भइरहेछ क्यामेरामा नि। यो बाटो सिधै जाँदा चाहिँ हामी धरान चतराको बाटो हो। अब हामी चाहिँ भरतताल जाने भएर चाहिँ हामी यो मेन बाटै जाँदैछौँ। हाम्रो यो चितवन सरी के अरे यो पत्लैयाको जङ्गल भएको बाटो चाहिँ हामी अघि बढ्दैछौँ। आज चाहिँ हाम्रो डे 3 होइन। केटाहरू यहाँ एकदम रमाइलो क्षणमा छन्। अहिले चाहिँ हामी खाना खानलाई चपुर भन्ने ठाउँमा यो आरोही भन्ने रेस्टुरेन्ट छ है। आरोही भन्ने रेस्टुरेन्ट हो, बोर्ड चाहिँ बाहिर छ। यो एकदमै राम्रो खाना पाउँछ। हामीले यहाँ धेरै खेप भइसक्यो खाएको है। एकदमै राम्रो खाना पाउँछ। ओनर चाहिँ उहाँ हुनुहुन्छ कालो भेष लाउनु साथी, साह्रै मिठो खाना पाउँछ।
हजुरहरू पनि यो बाटो ट्राभल गर्दै हुनुहुन्छ भने एकचोटि यहाँको खाना टेस्ट गर्नुहोस्, चित्त बुझ्दो छ है। अब भोक पनि लाग्यो, अब कति बज्यो, लगभग 2 बज्न लाग्यो। अब चाहिँ हामी भरततालतिर यहाँबाट आधी घन्टामा पुगिन्छ। अब आधी घन्टामा पुगिन्छ भरतताल। त्यसपछि अनि समय मिल्यो भने हामी जनकपुरतिर जान्छौँ, मिलेन भने चाहिँ बर्दिवासमा बस्छौँ आज। अनि भोलि बिहानै जनकपुर धाम दर्शन गरेर अनि चाहिँ घरतर्फ प्रस्थान गर्छौँ। केटाकेटीहरू मोबाइल भएपछि है सबजना बुढाबुढीको गफ चल्दैछ यहाँ, दाइ फकाउँदै हुन्छ। हामी चाहिँ फाइनल्ली अब यहाँ ठ्याक्कै भरतताल जाने बाटो आइयो।
तर मैले साँच्चै बनेको
यहाँ चाहिँ हजुरको बोर्डमा पनि लेखिएको रहेछ भरतताल जाने बाटो भनेर।
सब पकिन्छ।
साथीहरूलाई पर्खेको, साथीहरू चाहिँ 16 किलोमिटर अगाडि बढिसक्नु भएको छ। त्यसले गर्दाखेरि एकछिन पर्खाइमा बसिएको छ। एकछिन त्यो एटिएमबाट पैसा निकाल्न गएको थियौँ, चिप्लिनु भएको छ साथीहरू त अगाडि। त्यसले गर्दाखेरि वेटिङमा छौँ। हामी चाहिँ ठ्याक्कै भरतताल पानी जात सर कुदिरहेछन्।
ठुलो बोट पनि रहेछ। अन्त कस्तो ठुलो रहेछ यार, त्यहाँ त मैले जानु मन लाग्छ। हजुर ए हजुर।
यो चाहिँ पार्किङ रहेछ। पार्किङमा हामीले यहाँ गाडी राखेका छौँ। हेर्नुहोस् न कसरी मान्छेहरू आउँदा छन् भरततालमा, गाई गोरु धुने असर के। यो हो नि त शैली। र ताल चाहिँ यही रहेको छ है। यो चाहिँ साइकल मजाले कुदाइँदो रहेछ है। यो ठुलो बोट यहाँ रहेछ, एउटा त्रिशुल देख्न सकिन्छ। यो भ्यू टावर, यसो केटाकेटीको फन पार्क जस्तो। ठुलो बोट चाहिँ केटाकेटीहरू भान्जा, ए छोरो झन् खतरा कुदाउँछ। यो चाहिँ भरतताल देख्न सकिन्छ। बोटिङहरू भइरहेछ है। ए रहेछ है भरतताल भनेको। रेलगाडी पनि रहेछ। बब मार्लीहरू हेरौँ न यहाँ। यो चाहिँ दुईजना बस्न मिल्ने साइकल रहेछ है। दुईजनाले पाइडल हाल्नुपर्ने। एउटा कुन फिल्ममा थियो नि, पुरै फुलै फुल है। सही हो सही हो। बाइकहरू गाडीहरू केटाकेटीलाई कुदाउनु पर्ने भयो भने यहाँ राखेको छ। यहाँ चाहिँ हामी ठ्याक्कै जहाज हिँड्यो, है। यो नेपालको झन्डा लाएर चाहिँ अब हामी यहाँबाट ठ्याक्कै हिँडिसकेको छ भने हाम्रो चाहिँ डान्स चलिरहेछ। अब चाहिँ अब भनेको यो रोप पनि ग्राइन्डिङ गर्नुपर्छ जस्तो लागेको छ यहाँ माथिबाट। यहाँबाट चाहिँ तपाईँको रोप जिप लाइन आएर चाहिँ यहाँ साइक्लिङहरूको काम हुन्छ। अनि अब एकैचोटि रफ्तारमा कुदेपछि चाहिँ अनि म फेरि भिडियो बनाउने छु है त। बोट चलिसकेको छ। हामी चाहिँ अब हेलो हाई, अहिले चाहिँ हामी बोटमा सफर गर्न थालिसकेका छौँ है। यहाँ चल्दैछ पानीको ताल। अब चाहिँ हामी गुरुजी साहबसँग छौँ है। यो तरिकाको छ, यहाँबाट यस्तो देखिन्छ है। यो चाहिँ भित्रको केबिन रहेको छ। अहिले चाहिँ हामी यो लुक्समा पल्ट्यो भने उठ्दैन। अहिले चाहिँ केटाहरू के हिँड्न आँटेको सकिन्छ? यो चाहिँ यहाँ रोप पर पुग्नुपर्ने। केटाहरू गए, साइकल फर्काउने क्रम भइरहेछ। त्यसपछि फेरि यहीँ ल्याएर जिम्मा दिने। भरततालमा है यो रेलवे ट्र्याक हो है। रेलवे ट्र्याक लगभग यहाँसम्म चाहिँ आइसकेको रहेछ, सबै रेलवे ट्र्याक रहेछ है साथी हो। हजुरहरूलाई थाहा छैन भने यो रेलवे ट्र्याक रहेछ। अब जाउँ यहाँ नानीहरू आउँदै गरेको अवस्था। ओभरअल भ्यू चाहिँ यस्तो रहेको छ भरततालको है। अब हामी यहाँबाट पनि बिदा हुन गइरहेछौँ। अब यहाँबाट हामी बर्दिवासतिर बसेर चाहिँ अनि हामी भोलितिर जनकपुर दर्शन गरी फर्किन्छौँ। रेलको काम त धेरै भइसकेको छ। अब रेल आउने भन्ने कुरो थियो। अब यहाँ हेर्नु न पुलहरू सबै बनाइवरी एकदम रेडी रहेछ। हाम्रो तारा सर र मेरो मिसेस पूजा म्याम हाँसी हाँसी आउँदै हुनुहुन्छ है, एकदम खतरा तरिकाले।
फाइनल्ली हामी गुन्जा होटलमा आइसकेका छौँ। यहाँ चाहिँ रुम ठिकै छ, यहाँ चाहिँ बाल्कनी पनि रहेछ, अनि हजुरको स्विमिङ पुलहरू पनि छ। बर्दिवासको राम्रै होटल हो। ल अब आज थाकिएको पनि छ, आज सबैतिर घुमेर आइयो। अब भोलि जनकपुर गएर अनि हामी घरतिर प्रस्थान गर्छौँ है त। सबैलाई बाई बाई, गुड नाइट।